हेलो गाइज, आज मैले छिट्टो अनि मिठो नास्ता बनाएको। यो दुईवटा अन्डामा एउटा रानी राखेँ, एउटा रानी फ्याँकिदिएँ। अन्डा चाहिँ जति एउटा खाए पनि रानी एउटा मात्रै खानु। यसमा अलिकति नमक हालेँ, यसमा कालो मरिचको धुलो, अनि यसलाई चाहिँ मजाले फिट्नुपर्छ। एकदम जति फिट्यो उति गाढा हुन्छ। मजाले फिट्ने हो, एकदम झाग आउँछ, यस्तो हुन्छ। यसरी नै मजाले फिटेर, अनि अघि नै मैले प्यानमा बटर लगाएर राखेको थिएँ, यहाँ गरम गरेर यसमा यसरी नै यो अन्डालाई हालिदिने। हेर्नु त कति गाढा देखिन्छ होइन। अब यसलाई 2 मिनट त्यहाँ सेटिङ हुनुलाई ढाकिदिने। हल्का सेटिङ भयो होइन। अनि यो म्यारिनेसन गरेको यो चिकन हाल्दा पनि हुन्छ, मिट हाल्दा पनि हुन्छ। यो चाहिँ पिगका मिट हो, बेकन। यसलाई मैले हल्का पकाएर मसिनो काटेर तयार गरेको। यसो गरेपछि यति हालेपछि अनि फेरि माथिबाट चिज हालिदिने हल्का, जति खानु लाग्छ। बच्चाहरूको लागि हो भने अलिक धेरै हाल्नु, आफ्नो लागि हो भने अलिक कम हाल्नु। यसरी नै माथिबाट चिज हाल्ने हो। चिज हालेर फेरि यसलाई अरू 2 मिनट ढाकिदिनु। त्यसपछि हेर्नुहोस् रेडी भयो। यो हो चिज अम्लेट हैन। बच्चाहरूलाई यसरी बनाइदिनु, कति खुसीले खान्छ, आफू पनि खानु। अनि यसलाई अब यसरी पाकेपछि जुन स्टाइलमा काटेर खायो भने हुन्छ, तर मैले चाहिँ पिज्जा स्टाइलमा काटेँ। अब यसको ससको साथ मजाले खान सकिन्छ। कस्तो लाग्यो गाइस? यदि तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नुहोला। गाइस, कसले मलाई फलो गर्नुभएको छैन मलाई फलो गर्नुहोला। Okay guys, bye bye. वाह।